नमस्कार, कार्यक्रम खबर संगालोमा म दिल्ली। कार्यक्रम खबर संगालो हरेक दिन बिहान 8 बजे रेडियो तहलका, अनलाइन तहलका.com अनि मोबाइल एप्स रेडियो तहलकाबाट प्रसारण हुने गर्दछ। कार्यक्रममा हामी विभिन्न पत्र पत्रिका तथा अनलाइनमा छापिएका सामग्रीहरूलाई खबर संगालोको विषयवस्तु बनाउने गर्दछौँ। आज पनि हामीले विभिन्न पत्र पत्रिका तथा अनलाइनलाई हाम्रो स्टुडियोमा ल्याएका छौँ र ती सामग्रीहरूलाई खबर संगालोमा प्रस्तुत गर्दैछौँ। आज मिति 2076 साल साउन 32 गते शनिबार। आज पनि आजका पत्र पत्रिकाका खबरहरू लिँदैछौँ। सर्वप्रथम विभिन्न स्थानीय अनलाइनहरूमा छापिएका खबरहरूलाई खबर संगालोको विषयवस्तु बनाउँदैछौँ। तिखो खबर.com लेख्दछ, सल्यानबाट प्रकाशित हुने यो अनलाइन हो। यो बनघाट कुपिने नगरपालिकाको 9 करोड 21 लाख बजेट फ्रिज भन्ने शीर्षकमा तिखो खबरले लेखेको छ। पश्चिमबाट दुर्गा विशीले लेखेको खबर हो यो। सल्यानको बनघाट कुपिने नगरपालिकाको 9 करोड 21 लाख बजेट फ्रिज भएको छ। आर्थिक वर्ष 2075-76 को बजेट सबैभन्दा बढी विद्युत र शिक्षामा कुनै काम नभई फ्रिज गएको जनाएको छ। नगरपालिकाले यो आर्थिक वर्षमा 6वटा मन्दिर तथा चौतारा, 20 लाखभन्दा माथिका बजेटका 58वटा सडक निर्माण, 17वटा सिँचाइ कुला, प्रहरी बीटसँग 3वटा भवन, एक स्थानमा ऊर्जा तथा तर्फ बाबिया चौरमा विद्युतीकरण विस्तार, शिक्षातर्फ पर्खाल, घेराबार गेट निर्माण गरी 32वटा विद्यालयको निर्माण कार्य, 28वटा खानेपानी निर्माण, खोप क्लिनिक घर निर्माण भएको जनाएको छ। त्यसैगरी प्रधानमन्त्री रोजगार कार्यक्रमको बजेट 6 नम्बर वडा बाहेक सबै वडामा सिँचाइ कुला, चौतारा र विद्यालयको फिल्ड निर्माण कार्यमा खर्च भएको रोजगार संयोजक भीम पुनले बताएका छन्। 6 नम्बर वडाको काम बाहेक अन्य सबै 11वटै वडामा राम्रो गुणात्मक काम भएको र 1% बराबरको रकम मात्र फिर्ता भएको जनाइएको छ। बनघाट कुपिने नगरपालिका प्रमुख प्रशासकीय अधिकृत हरिबहादुर खत्रीका अनुसार यो आर्थिक वर्षमा थुप्रै रकम काम नभएर थन्किएकोमा चिन्ता व्यक्त गरेका छन्। आउँदो वर्षमा भने 100% काम गर्नका लागि सुरुबाटै कामलाई तीव्रता दिने उनले जनाएका छन्। सबैभन्दा बढी रकम काम नभएर शिक्षा र विद्युतीकरणमा अट्किएको छ। रकम फिर्ता हुनुमा र काम नहुनुमा समयमा नगरसभा नहुँदा यो अवस्था आएको नगरपालिकाले जनाएको छ। 6 महिना ढिला भई नगरसभा भएको थियो। त्यसको परिणामस्वरूप समयमा काम हुन पाएन र बजेट फ्रिज भएको हो। यो वर्ष गत वर्षको बजेट र चालु आर्थिक बजेटको वर्षको रकम एकीकृत भएर काम हुने जनाइएको छ। नगरको विकासका लागि जनप्रतिनिधिको इच्छा शक्ति भएमा राम्रो काम गर्न सकिने नगरका कर्मचारीहरू बताउँछन्। तर स्थानीय जानकारहरू भने 9 करोड बजेट फ्रिज हुनु भनेको विकास पछि धकेलुनु हो भनेका छन्। तर शिक्षा, स्वास्थ्य, विद्युत लगायतका थुप्रै समस्यामा झेलिएको नगरपालिकामा काम नभएर पैसा थन्किनुले राम्रो सन्देश नगएको स्थानीयको भनाइ छ। जनप्रतिनिधिहरू जनतामा का समस्याप्रति र विकासप्रति भन्दा ध्यान अन्यत्र केन्द्रित हुँदा स्थानीय निर्वाचन भएको 3 वर्ष बित्न थाल्यो, तर काम भने जनचाहना अनुसार नभएको दुखेसो स्थानीयवासीले गरेका छन्। सल्यानमा डीएसपी ढकेन्द्र खतिवडा आउँदै वीरेन्द्रबहादुर शाहीको रूपन्देही सरुवा भन्ने शीर्षकको खबर लेकाली अनलाइन.कमले लेख्दछ। नेपाल प्रहरीले देशभर 79 जना प्रहरी नायब उपरीक्षक डीएसपीको सरुवा गरेको छ। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालको बिहिबारको निर्णयअनुसार डीएसपीको सरुवा गरिएको हो। सरुवा अनुसार सल्यानमा डीएसपी ढकेन्द्र खतिवडा आउने भएका छन्। उनलाई प्रहरी प्रधान कार्यालयको विपद व्यवस्थापन महाशाखा कार्यालय प्रशिक्षक समूह सामाखुसी काठमाडौँबाट सल्यान प्रहरी प्रमुखको रूपमा सरुवा गरिएको हो। अहिले सल्यानमा प्रहरी प्रमुखको रूपमा रहेका डीएसपी वीरेन्द्रबहादुर शाही जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा सरुवा भएर जाने भएका छन्। प्रहरी प्रधान कार्यालयको चलानी नम्बर 635 अनुसार साउन 30 गते सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई सरुवा गराइएको विषयमा पत्र काटे पनि कार्यक्षेत्रमा कहिलेदेखि जाने भन्नेबारे टुङ्गिएको छैन। तर भाद्र महिनादेखि सरुवा भएको दरबन्दीबाट तलब भत्ता खाने निर्णय भएको खबर लेकाली अनलाइन.कमले लेखेको छ। जन्माष्टमीको दिन त्रिवेणीमा कार्यक्रम हुने भनेर त्रिवेणी अनलाइन.कम लेख्दछ। सल्यानको त्रिवेणी गाउँपालिका 6 लुहाम स्थित त्रिवेणी धाममा कृष्ण जन्माष्टमीको अवसर पारेर मन्दिर व्यवस्थापन समितिले विशेष कार्यक्रमको आयोजना गरेको छ। भाद्र कृष्णाष्टमी भगवान कृष्णको जन्म भएको सम्झना गर्दै कृष्ण जन्माष्टमीमा हरेक वर्ष यो पर्व मनाउने गरेको समितिका अध्यक्ष हिमराज ओलीले जानकारी दिए। ज्ञान योगी, भक्ति योग र कर्मयोगका प्रणेता कृष्णको पूजाआजा गरी यो पर्व मनाउने गरिन्छ। यस पर्व कृष्ण जन्माष्टमीको दिन लाखी नाच, भजन कीर्तन, दोहोरी भजन, राधाकृष्ण रथयात्रा, लुहाम बजार परिक्रम तथा विभिन्न झाँकी जुलुस निकालिने प्रभात कुमार श्रेष्ठले जानकारी दिए। साथै उक्त कार्यक्रममा उपस्थितिका लागि भक्तजनहरूलाई आमन्त्रण पनि गरिएको छ। यो खबर त्रिवेणी अनलाइन.कमले छापेको छ। त्यस्तै अर्को खबर अनलाइन तहलका.कमले छापेको छ। सल्यानमा धर्म प्रचार गर्दै हिँडेको अभियोगमा 4 जना पक्राउ भन्ने शीर्षकको खबर हो यो। धर्म प्रचार गरेको अभियोगमा सल्यान प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। इसाई धर्म प्रचार गरिरहेको अवस्थामा प्रहरीले 3 महिला र 1 पुरुषलाई पक्राउ गरेको हो। सल्यानको शारदा नगरपालिका 1 शान्तिनगरमा जबरजस्ती धर्म प्रचार गर्दै हिँडेको भन्ने सूचनाका आधारमा गएको प्रहरी टोलीले उनीहरूलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी प्रमुख डीएसपी वीरेन्द्र बहादुर शाहीले बताएका छन्। पक्राउ पर्नेमा तुलसीपुर उपमहानगरपालिका 9 बेलुवा बस्ने तुलबहादुर परियार, सोही ठाउँ निवासी रूपा सोनाम, घोराई उपमहानगरपालिका 15 निवासी चन्द्रकली राउत र रोल्पा नगरपालिका वडा नम्बर 6 निवासी भीमकुमारी विक रहेको प्रहरीले जनाएको छ। प्रहरीले उनीहरूको साथबाट एक एक थान बाइबल सहित धर्म प्रचारका विभिन्न सामग्री समेत बरामद गरेको छ। पक्राउ परेकाहरूलाई जबरजस्ती धर्म परिवर्तन सम्बन्धी मुद्दा चलाइने प्रहरीले बताएको छ। थप अनुसन्धानको लागि जिल्ला अदालत सल्यानमा म्याद थपाई प्रक्रिया अघि बढाइने बताइएको छ। उनीहरूलाई कम्तीमा 5 वर्षसम्म जेल सजाय हुन सक्ने कानुनी व्यवस्था रहेको छ। अर्को खबर रहेको छ, नेकपामा 33 विभाग जिम्मेवारी यसरी टुङ्गियो। अनलाइन तहलकाले यो खबर छापेको छ र सबै पत्रपत्रिकाहरूले यी खबरहरूलाई विशेष प्राथमिकताका साथ छापेका छन्। शीर्ष नेताबीच अनेक दावी प्रस्तुत भइरहेका बेला नेकपाको स्कुल विभागको जिम्मेवारी उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले पाएका छन्। शुक्रबार बसेको नेकपाको सचिवालय बैठकले स्कुल विभागको प्रमुखको जिम्मेवारी पोखरेललाई दिने सहमति गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए। यसअघि स्कुल विभागमा प्रवक्ता समेत रहेका नेता श्रेष्ठ, घनश्याम भूषाल, बेदुराम भूषाल, झलनाथ खनाल लगायतका नेताहरूले पनि दावी गर्दै आएका थिए। स्कुल विभागसँगै नेकपाले 33 विभागको नेतृत्वको टुङ्गो पनि लगाएको छ। प्रवक्ता श्रेष्ठका अनुसार 33 मध्ये 19 विभागको जिम्मेवारीमा पूर्व एमालेका नेता र 14मा पूर्व माओवादी केन्द्रका नेता तोकिएका छन्। सचिवालय सदस्य माधव कुमार नेपाललाई विदेश विभाग प्रमुख तोकिएको छ भने राम कार्कीलाई उपप्रमुखको जिम्मेवारी दिएको छ। स्कुल विभागको उपप्रमुखमा नेता देवेन्द्र पौडेल चयन भएका छन्। सङ्गठन विभागको प्रमुखमा वामदेव गौतम र उपप्रमुखमा जनार्दन शर्मा, नीति तथा अध्ययन विभाग प्रमुखमा झलनाथ खनाल र उपप्रमुखमा रामचन्द्र झा, प्रचार विभाग प्रमुखमा नारायण काजी श्रेष्ठ र उपप्रमुखमा सूर्य थापाले जिम्मेवारी पाएका छन्। अर्थ तथा योजना विभाग प्रमुखमा सुरेन्द्र पाण्डे र उपप्रमुखमा डोरप्रसाद उपाध्याय, उद्योग तथा वाणिज्य विभाग प्रमुखमा राधा घेवाली र उपप्रमुखमा वामदेव छेत्री, उपभोक्ता हित तथा आपूर्ति विभाग प्रमुखमा मातृका यादव र उपप्रमुखमा बलराम बास्कोटाले जिम्मेवारी पाएका छन्। कृषि तथा भूमि सुधार विभाग प्रमुखमा चक्रपाणी खनाल र उपप्रमुखमा हरि पराजुली, कोष तथा आर्थिक व्यवस्थापन विभाग प्रमुखमा हरिबोल गजुरेल र उपप्रमुखमा कृष्ण गोपाल श्रेष्ठ रहेका छन्। त्यस्तै खानेपानी तथा सरसफाई विभाग प्रमुखमा बिना मगर र उपप्रमुखमा ममता गिरीलाई जिम्मेवारी दिएको प्रवक्ता श्रेष्ठले जानकारी दिए। जलस्रोत सिँचाइ तथा ऊर्जा विभाग प्रमुखमा वर्षमान पुन र उपप्रमुखमा परशुराम मेघी गुरुङ रहेका छन्। निर्वाचन विभागको प्रमुखमा प्रदीप गेवाली र उपप्रमुखमा खिमलाल देवकोटाले जिम्मेवारी पाएका छन्। त्यसैगरी प्रदेश सह इन्चार्जमा दुई दुई जना थप्ने निर्णय पनि भएको छ। बैठकले 1मा शेरधन राई र नरेश कडेल, 2मा नागेन्द्र चौधरी र महेन्द्र पासवानलाई जिम्मेवारी दिएको छ भने प्रदेश 3मा हितमान साके र काशीनाथ अधिकारीलाई सह इन्चार्जको जिम्मेवारी दिएको छ। त्यस्तै प्रदेश 4मा किरण गुरुङ र यशोदा सुवेदी, 5मा बैजनाथ चौधरी र कुलबहादुर केसी, कर्णाली प्रदेशमा कालीबहादुर मल्ल र प्रकाश ज्वाला, सुदूरपश्चिम प्रदेशमा भानुभक्त जैसी र खगराज भट्टलाई जिम्मेवारी दिएको अनलाइन तहलका .कममा छापिएको छ। नेपालगञ्जमा गाई राजनीति भन्ने शीर्षकको खबर आजको नागरिक दैनिकमा अर्जुन ओलीले लेखेका छन्। नेपालगञ्जमा उपमहानगरपालिकाले वडा नम्बर 21मा निर्माण गरेको कान्जी हाउसभित्र अहिले 400देखि 500को हाराहारीमा छाडा गाई गोरु थुनिएका छन्। उपमहानगरको मुख्य र भित्री सडकमा गरी झन्डै 1500को सङ्ख्यामा छाडा गाईबस्तु रहेको अनुमान गरिएको छ। भारतबाट भित्रिएका यस्ता गाई गोरु व्यवस्थापन गर्न उपमहानगरपालिकालाई हम्मे हम्मे परिरहेको छ। घाँस र पानी नपाउँदा गाईबस्तु मर्ने क्रम पनि चलिरहेको छ। कान्जी हाउसका गाईबस्तुले उचित स्याहार नपाएको भन्दै अधिकारकर्मी तथा अभियन्ताले सामाजिक सञ्जाल मार्फत उपमहानगरपालिकाको आलोचना पनि गरिरहेका छन्। नेपालगञ्जमा व्याप्त छाडा गाईबस्तु व्यवस्थापन र संरक्षणको चिन्ता सँगसँगै यो समस्यालाई राजनीतिक मुद्दा बनाउने प्रयास भइरहेको खबर नागरिक दैनिकमा अर्जुन ओलीले लेखेका छन्। डाक्टरविहीन हुँदै सुदूरपश्चिम भन्ने शीर्षकको खबर अन्नपूर्ण पोस्ट दैनिकमा शिवराज भट्ट र भगीरथ अवस्थीले लेखेको खबर छ। समायोजनसँगै सुदूरपश्चिम प्रदेशका अस्पताल डाक्टरविहीन हुन थालेका छन्। 9औं, 10औं र 11औं तहका अधिकांश डाक्टरले सङ्घ रोजेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उनीहरूलाई पदस्थापना गर्न थालेको छ। यहाँबाट 21 यहाँबाट 11 विशेषज्ञको पदस्थापन अन्य प्रदेशमा भएको छ। अन्यत्रबाट भने एकजना मात्र पदस्थापना हुने सूची प्रकाशन भएको छ। सेती अञ्चल अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हेमराज पाण्डेले समायोजनको पत्र आएको 10 दिन नाघेको बताएका छन्। सेतीमा 24 जनाको दरबन्दीमा 3 जना मात्र बाँकी रहने भएका छन्। 11औं तहका डाक्टर पाण्डे, 10औं तहका खगेन्द्र भट्ट र 9औं तहका जगदीश जोशी बाहेकका डाक्टरको सरुवा भइसकेको छ। यो समाचार अन्नपूर्ण पोस्ट दैनिकमा शिवराज भट्ट र भगीरथ अवस्थीले लेखेका छन्। श्रम मन्त्रालयको निर्देशन, बैंक खाताबाट श्रमिकको पारिश्रमिक नत्र कारवाही भन्ने शीर्षकको खबर आजको कान्तिपुर दैनिकमा मातृका दाहालले लेखेका छन्। सरकारले श्रम कानुन बमोजिम श्रमिकहरूको मासिक तलब सुविधा बैंक मार्फत भुक्तानी गर्न मुलुकभरका सबै उद्योग र प्रतिष्ठानहरूलाई निर्देशन दिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले शुक्रबार सूचना जारी गरी श्रम कानुन अनुसार तोकिएको न्यूनतम पारिश्रमिक श्रमिकहरूलाई बैंक मार्फत उपलब्ध गराउन उद्योग र प्रतिष्ठानहरूलाई सचेत गराएको हो। सूचनामा श्रम ऐन 2074 र श्रम नियमावली 2075ले तोके अनुसार न्यूनतम पारिश्रमिक र अन्य सेवा सुविधा इमान्दारिताका साथ उपलब्ध गराउन आग्रह गरिएको छ। सूचना मन्त्रालयले श्रम कानुनले निर्दिष्ट गरेको न्यूनतम पारिश्रमिक लगायतका सेवा सुविधा श्रमिकहरूलाई उपलब्ध नगराउने उद्योग र प्रतिष्ठानमाथि कारवाही गर्ने चेतावनी समेत दिएको छ। आजको कान्तिपुर दैनिकमा मातृका दाहालले यो समाचार लेखेका छन्। 28 बैंकको नाफा 65 अर्ब 39 करोड भन्ने शीर्षकको खबर आजको अन्नपूर्ण पोस्ट दैनिकमा पुष्पराज आचार्यले लेखेका छन्। 28 वाणिज्य बैंकले आर्थिक वर्ष 2075-76मा 65 अर्ब 39 करोड रुपियाँ मुनाफा गरेका छन्। आर्थिक वर्ष 2074-75मा तुलनामा बैंकहरूको खुद नाफा 24.58% बढेको हो। 2074-75मा बैंकहरूले 52.5 अर्ब रुपियाँ नाफा कमाएका थिए। 74-75को तुलनामा 3 बैंकको नाफा घटेको छ भने बाँकी 25 बैंकले नाफा बढाएका छन्। कर्जा लगानी गर्न रकम अभाव हुँदाहुँदै पनि नाफामा उल्लेख्य वृद्धि भएको छ। आर्थिक वर्ष 2075-76मा वाणिज्य बैंकहरूको औसत निक्षेप दर 6.58% र कर्जामा ब्याजदर 12.31% रहेको नेपाल राष्ट्र बैंकले जनाएको छ। गत वर्ष राष्ट्र बैंकले निक्षेप र कर्जामा औसत भारित ब्याजदर अन्तर स्प्रेड दर 4.5% कायम गर्नुपर्ने व्यवस्था गरेको भए पनि वाणिज्य बैंकले गत आबमा त्यस्तो अन्तर 5.7 राखेर नाफा बढाएको देखिन्छ। अन्नपूर्ण पोस्टमा पुष्पराज आचार्यले यो खबर लेखेका छन्। चेकपोस्ट खण्ड अल्पत्र धुलो र खाल्डोले शास्ति भन्ने शीर्षकको खबर नागरिक दैनिकमा छापिएको छ। त्रिपुरेश्वर कलङ्की नागढुङ्गा सडक खण्ड अन्तर्गत थानकोट स्थित चेकपोस्ट चोकमा सडक निर्माणको काम अल्पत्र छाडिएपछि स्थानीय धुलोबाट आक्रान्त बनेका छन्। समयमा सडक पिच हुन नसक्दा स्थानीयसँगै यात्रु धुलोको मारमा परेका हुन्। ठेकेदार र काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाको ढिलासुस्तीका कारण काम अल्पत्र परेको हो। चेकपोस्ट चोकमा फुटपाथको काम नसक्दा सर्वसाधारण खाल्डोमा पर्ने उच्च जोखिम छ। माधवलाई हटाएर झलनाथलाई एक नम्बरमा ल्याउने प्रस्ताव भन्ने शीर्षकको खबर रहेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाललाई वरिष्ठको मर्यादा क्रममा एक नम्बरबाट हटाउने तयारी अध्यक्षद्वयले गरेका छन्। स्रोतका अनुसार अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको समझदारी अनुसार वरिष्ठको पहिलो नम्बरमा नेता नेपाललाई हटाएर झलनाथ खनाललाई ल्याउने तयारी भएको छ। अध्यक्षद्वयले यो प्रस्ताव शुक्रबार बसेको सचिवालय बैठकमा राखेका थिए, तर त्यहाँ सहमति भने जुट्न सकेन। यो प्रस्तावसँगै नेता नेपाल असन्तुष्ट बनेका छन्। यसो त नेता नेपाललाई वरिष्ठ बनाएकोमा नेता खनालले सार्वजनिक रूपमै आफ्नो असन्तुष्टि राख्दै आएको खबर रातोपाटी.कमले लेखेको छ। निर्वाचन बहिष्कार गरेका तिङलावासी भन्छन् कर्मचारीले मात्र नचल्ने रहेछ, निर्वाचन होस् भन्ने खबर आजको अन्नपूर्ण पोस्ट दैनिकमा शिवप्रसाद ढुङ्गानाले लेखेका छन्। सोलुखुम्बुको तिङला गाउँ जनप्रतिनिधिविहीन छ, तर निर्वाचन आयोगले उपनिर्वाचन समेत समेटेको छैन। अन्य ठाउँका रिक्त पदमा भने मङ्सिर 14 गते उपनिर्वाचन गर्ने तयारी छ। यहाँका बासिन्दाले पहिले निर्वाचन बहिष्कार गरी आफ्ना माग सम्बोधन गराएका थिए। विकासमा पछि पर्दा जनप्रतिनिधिको अभाव महसुस भएको स्थानीय गम्बु शेर्पा बताउँछन्। वडाध्यक्षको मात्र भए पनि निर्वाचन होस्, उनी भन्छन्, कर्मचारीले मात्र नचल्ने रहेछ। सोलु दुधकुण्ड नगरपालिकाको सीमामा पर्दथ्यो साबिकको तिङला गाविस। स्थानीय तह पुनर्संरचनाका क्रममा जिल्लाको सिफारिस विपरीत नेचा सल्यान गाउँपालिकामा समेटिएको थियो।
विभिन्न पत्रपत्रिका तथा अनलाइनमा छापिएको खबरहरूको सङ्गालो कार्यक्रम खबर सङ्गालो सकिएको छ। हरेक दिन बिहान 8 बजे यो कार्यक्रम प्रसारण हुने गर्दछ। आजको कार्यक्रमबाट मलाई बिदा दिनुहोस्। नमस्कार।